आज चाहिँ म पुरै कोन्जेसम राइड जाँदैछु होइन, 7-8 बजिसकेको छ घरकोमै। Let's see कतिको रमाइलो हुन्छ, कति टाइम लाग्छ होइन, त्यही अनुसार राइड गरौँ। गाडी पुरै प्याक उड्न थालिसकेको छ, माकुरी आज ढिलो होला जस्तो। हेरौँ कतिको छिटो ढिलो के हुँदो रहेछ, कति टाइम लाग्छ Konjesam. Let's go for Konjesam ride. एकदम अस्तिदेखि जाने भनेर सोचिरहेको थिएँ, आफ्टर आज चाहिँ टाइम चट्ट मिलेको छ, त्यही भएर म जाँदैछु। Let's see, let's hope, let's enjoy. छैन होइन, मजा आउँछ म त। आजको मजा भनेको कहिले आएको थिएन जस्तो लाग्छ आज जस्तो, सायद त्यस्तै हुन्छ होला। Let's see. चापा गाउँदो बाटोबाट सट्ट छिर्नु पर्यो, लेले पुग्दै पुग्नुपर्छ होइन। बाटो चाहिँ चिल्लै रमाइलो थियो अस्ति नै त, अहिले पो कस्तो छ यार। कोन्जेसम गाउँपालिका, ललितपुर, नेपाल। जानुपर्ने चाहिँ मलाई त्यता साँच्ची यार, तेल हाल्नै बिर्सिरहेको, पेट्रोल त रहेछ नि त। अब चाहिँ यो चिल्लो बाटोमा रन्केर पुरै कोन्जेसम जान्छु म। एनिवे भिडियो चाहिँ ठिकै रेकर्ड भइरहेको रहेछ, मन पर्यो मलाई नै, ठिकठाकै देखिरहेको रहेछ। यसको त बाटो नि रमाइलो रहेछ, हिजो अस्ति भन्दा त टालटुल पारेर चिल्लो बनाएको रहेछ, त्यही ठुलो कुरा भन्ने मलाई लाग्छ। र यो बिचमा चाहिँ किन ग्याप राखेको हो? I don't know what to do. यो बाटो चाहिँ धेरै टाढासम्म चाहिँ छैन फेरि होइन। यतैतिर सफा हुन्छ यो बाटो चाहिँ। त्यसपछि चाहिँ गाउँको बाटो कच्चा कुप्चुक आउँछ यार, बाटो त फेरि नजिक त होइन। It's so long forward. It's like been 10,000 hours. त्यस्तो त होइन गाइज, त्यति टाढा पनि छैन। अब यहाँबाट कोप्चुङ्ग बाटो सुरु हुन्छ, स्लो मोसनमा जाने बाटो हो यो चाहिँ। यत्रो बाटो नेपालको बाटो के हुन्छ यो, धुलै धुलो हुन्छ बा, के धुलो हो त है भाइ, इतना तो नहीं होना था ना यार। बाटो चाहिँ खतरै बना हुन्, बाटो चाहिँ खतरै बना हुन् फेरि। I love this way. Woo! झु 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 बाटो चाहिँ खतरै हो है, खतरै हो भाइ। यत्तिको बाटो चाहिँ खासै पाइन्न नि फेरि। के हो? This way is made for Hetauda. Hetauda जान सर्टकट बाटो बनायो हो होइन, तर यो कस्तो बनाएको छ मलाई पनि थाहा छैन अहिलेसम्म। यता त ठिकै बनाएर रहेछ, अब उता उता गएपछि चाहिँ चिल्लै होला जस्तो लाग्छ, केही छैन त्यही पनि। No problem for the shawl. मलाई चाहिँ जानुपर्ने चाहिँ कोन्जेसोम हो। So you can see Konjesom नगरपालिकाको गाउँहरू चाहिँ यस्तो वडाहरू चाहिँ यस्तो खतरा छ क्या, नेक्स्ट लेभलको भ्यू आउने खालको छ। As you can enjoy this view or you can be more happy after looking this view.
कस्तो दामी देखिन्छ नि त, बाटो पनि दामी बनाइदिन्छ नि। पारी गाउँ पनि हुस्सुले चट्ट ढाक्या टाइपको छ क्या, हुस्सुले ढाकेपछि त गाउँ यतिकै रमाइलो देखिन्छ, यति रमाइलो देखिन्छ, यति रमाइलो। ओ चाचाजी खत्रै रमाइलो देखिन्छ नि त। बाटो चाहिँ खत्रै ढुङ्गा पहिरो झरेको रहेछ गाइज। वाक बाई बी सेफ त खतरनाक हो त यार। It's 8:15. यो गाउँ चाहिँ खतरै चिल्लाक्स देख्दो रहेछ ल, मैले माने। अब एउटा कुरा चाहिँ के हेर्नु छ भन्दाखेरि एउटा हेर्नुपर्ने कुरा चाहिँ अब लोकेसन एकदम पिच बन्दै रहेछ ल। अब यो ढलान बनिसकेपछि कुरी 200को स्पिडमा कुद्छ होला बाइक। अहिले चाहिँ थोरै रमाइलो रहेछ ल बाटो नि, थोरै चिल्लो चिल्लो गिलो गिलो माटो रहेछ। काठमाडौँमा बसेर यस्तो गिलोमा कहाँ कुदाउनु भयो, यहाँ कोन्जेसम्म आएर कुदाउने हो नि त। यस्तो मजाको बाटो बनाइदिएको रहेछ। गाइजहरू आउनु पऱ्यो गाइजहरू, यस्तो उकालोमा भ्यू हेर्दै कोन्जेसम्म जानलाई चाहिँ आउनै पर्ने रहेछ। भ्यू हेर्दै जङ्गल पनि घना रहेछ यार, घना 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 जङ्गल रहेछ। यो बाटो कहीँ पाउँछ? पाउँदैन त गाइज, यस्तो भ्यू कहीँ पाउँछ? अरे बाफ, कस्तो बवाल देखिरहेछ नि। ल अब यहाँ आएपछि आउँदो रहेछ। कोन्जेसोम नगरपालिका हार्दिक स्वागत गर्दछ। ओरे बाफ रे बाफ, बाटोहरू ब्लाङ ब्लुङ भत्किन लागेको रहेछ। बाटो चाहिँ अब एक्सट्रिम 10 किलोमिटर सुरु होला जस्तो छ, एक्सट्रिम एक्सट्रिम। तर एकदम चिल छ क्या वेदर चाहिँ, कस्तो आनन्द टाइपको छ, पुरै कुहिरो लाग्ने रहेछ नि त। कोन्जेसोममा कहिले पुग्ने म भनेर म रन्किरहेको छु, पुगिन्छ अब। यता चाहिँ बाटो बनाउन बाँकी रहेछ, तलतिर चाहिँ ठिकै थियो, बन्दै थियो। यता चाहिँ पहिले बनेर खलातखुली दुखेको छ। अरे बाफ्रे, मेरो गाडीको सकर बेड खेल भने जस्तो हुँदो रहेछ। सोधेर जानु पर्यो, हराउँछ जस्तो। ल ल ल ल अङ्कल, यो कोन्जेसोम जाने यतै हो, त्यो मूर्ति भगवान्हरू बाटो है? ए ल हस् हुन्छ। ल मैले सोधेँ, पुरै पारी जस्तो छ यता बाटो चाहिँ। अब रमाइलो छ यार। उकाली ओह्राली उकाली ओह्राली। ल यहाँ त खत्रै रहेछ नि त, सब चिज फल्ने रहेछ, एकदम चिल टाइपको दामी भएर रहेछ। ल भारदेव स्वास्थ्य चौकी।
माथिको डाँडाहरू कोन्जेसोम बाटो त खतरा रहेछ नि त यार। My God, oh my God, इतना मजा त मैंने कभी नहीं लिया रे बेटे। ओ बेटे, ओ बेटे, यही बाटो त हो नि, क्यारको बाटो यार। ढ्याङ ढ्याङ गर्छ। कतापट्टि हो खोइ, पुग्दैन त यार जता गयो नि। त्यो गाउँ आयो उल्टो छिरै क्या। यहीँ स्वागत भन्थ्यो, कता कता स्वागत, बाटै छैन त्यहाँ त यार, पहिरो आएछ। दिदी त्यो कोन्जेसोम भएको कहाँनिर हो? यतै हो। एबिएस लाग्छ त यार, एबिएसले कस्तो काम नगरे यार। यसको किन एबिएस अटो लाग्यो तर रमाइलो रहेछ यार। तर चिप्लिन्छ यार। अङ्कल कोन्जेसोम यतै हो नि है? ए मासको त बाटो त राइड आउनु पनि डर लाग्दो रहेछ नि त। हिँडेर जाँदा पनि बाटो पनि रहेछ। 9 बजेछ। यताको बाबाशिर बाटोले चाहिँ डुबाउनु रहेछ। एकछिन बसौँ यार, कहिल्यै पुग्दैन त म। फलाम पकर बनाएछ पानी परेर। कोन्जेसोम हिँडेको, कोन्जेसोम बाटो पुग्नै खोज्दैन त कहिले। यत्रो टपमा चढिसक्यो गाइज, यति माथि आइसक्यो होइन। आज क्यान्सी बाटो पनि त्यस्तै छ, बबासिर बबासिर बनादियो अरे बाटो त। Let's go guys. बाटो त राम्रै बनाएको रहेछ नि, तर सबै अस्तिको पानीले ब्लाङ ब्लुङ।
Hello guys, finally this is the destination. यस्तो top. Hello, so everyone, this is Konjosom. Konjosom गाउँपालिकाको चाहिँ एकदमै पपुलर डेस्टिनेसन टुरिस्ट होइन, देख्न सक्नुहुन्छ। पछाडि चाहिँ timber Konjosom, you can see. So म त्यहाँ आइसकेको छु। यो चाहिँ एकदमै अब अहिलेको लागि टुरिज्म डेभलपमेन्टको लागि चाहिँ बनाइरहेको प्लेस हो होइन। अनएक्सप्लोर्ड, जस्तै बाटो अलिकति अप्ठ्यारो रहेछ, त्यही भएर पनि यहाँ मान्छे आउन अलिक गाह्रो भइरहेछ। बट यहाँ हाइकिङबाट पनि आउन सक्ने चाहिँ रहेछ है, हाइकिङ डेस्टिनेसनहरू पनि रहेछ यसरी।
यसरी यो बाटोहरू छ हाइकिङको लागि, प्लस अनदर बाटो पनि छ होइन, उतापट्टि पछाडिपट्टि चाहिँ छुट्टै बाटो पनि रहेछ, अनि खत्रै रहेछ त्यो बाटो पनि। So as you can see खतरा बवाल छ, पुरै कुहिरो लागेको छ क्या, बवाल कुहिरो लागेर चाहिँ अँध्यारो देखिरहेको छ। सो मान्छेहरू चाहिँ अब के भन्नु खै सुनसानै छ, आफू एक्लै छु यहाँ। घाम लाग्यो भए चाहिँ बबाल सर्ट निकाल्न मिल्थ्यो, अलिकति घाम नलागेको कारण चाहिँ अँधेरो टाइपको छ। त्यही पनि म तपाईँहरूलाई देखाइहाल्छु।